भिडियोको टपिक फेरि पिङ्कीले प्रियङ्कालाई खेदायो भन्ला नि फेरि।
भन्नुहोस्, म पिक्चर हेर्दैछु त्यहाँनिर, तँलाई याद छ कि याद छैन?
पिक्चर त के, पिक्चर त रोज आउँछ, के भयो त पिक्चर? पिक्चरमा के छ नयाँ बात?
अनि तँलाई अहिले नै किन आउनु पर्यो?
अरे गफ गरौँ न दिदी बहिनी मिलेर भनेको नि।
मलाई गफसफ गर्नु छैन, बाटो लागिहाल्छ छिटो, बाटो लाग।
कति भयो, हामी कति भयो दिदी बहिनी गफ नगरेको?
होइन, जुन चाहिँ होइन, काम देखा न, के कामले आएको थिइस्?
कामको त अचार लिएर आएको नि।
हट न, यो अचार लिन आएको थियो अन्त हट त।
यो पियाको लागि हो नि।
अचार र होइन, बाहना नगर न, प्रियाको भन्दै आफ्नै आफ्नै मुखमा हाल्छस् तँ अहिले।
ल पियाको लागि भयो। गफ गरौँ न यार एकछिन, सेपरेट गफ।
के गफ सेपरेट तँलाई?
सेपरेट दुईजनाको गफ हो।
होइन, मैले क्यामेरा अन छ यहीँ भन्। गफ सब होइन, क्यामेरा अन छ भन्।
ल आज अब मैले देखिनँ नि त्यो चर्ती कला।
अँ, चर्ती जा, बाहिर जा।
भन्नु न, के के खाइस् आज?
ला किडा पस्यो भित्र त।
किन दरवाजा बन्द गरेको त अन्त?
अनि तैँले किन इरिटेट गर्नु आएको थियो? अचार लिन आएको नि, अचार लगाइस्, चक्लेट पनि लिन आएको थिइस्, बाटो लाग अब।
गफ गरौँ न हौ।
ल बाटो लाग। गफ गर्दैछु म, जा।
भाँचेको थियो होइन? म हो भन त, मैले देखिरहेको थिएँ क्यामेरा बोकेर। यहाँबाट यस्तो, यहाँबाट क्यामेरा राखेछ यसले।
लु भन्, के पकाउँदैछ अरे?
रिक्याप।
रिक्याप गर छिटो।
अनि बहिनीले चाहिँ अस्तिदेखिको त्यहाँ वाइवाई लडिरहेको थियो कि त्यही वाइवाई बनाउँदैछ हौ।
कहाँबाट ल्यायो? मेरोबाट थोरै न।
के बिना क्वेसन होइन, सिआइडी बनिन आएको जस्तो लाग्दैछ मलाई त।
होइन, किनभने वाइवाई तिमीहरूकोमा थिएन नि त।
अस्ति नै ल्याएको थिएन, दुईवटा ल्याएको थिएँ नि हौ। एउटा चाहिँ खाएको नि त, वासरुम गइरहेछ हौ।
खोइ प्रिया, किन वाइवाई खानु बित्तिकै तरातर गएको वासरुम?
खाएको छैन नि, बनाएर आएको छ, पेट खाली गर्नु गएको होला नि त।
म राइट टाइममा आएछु नि त।
किन राइट टाइम चाहिँ?
म पनि एक दुई चम्ची त म पनि लप्टाइहरू जान्छु नि त।
किन घरमा छैन?
के घरको सबै घरको खाना खाएर आएको नि त।
घरमा त यति
घरको खाना सक्यो। ओ हाई,
Bye. Get lost.
क्या Get lost.
Get lost. तैँले नानीलाई कसरी गेट लस्ट? अहिले को निस्की? Get lost. You get lost.
Priyanka, Priyanka, Priyanka darling, come to me, come to me, go go go, spoon लेके आओ, जाओ। आयो,
यसले भर्खर न तिमीलाई गेट लस्ट भन्यो।
मलाई याद छ होइन, यसले के भन्छ
अन्त तैँले यसलाई किन नखेदाएर मलाई समातिस् भनेको त यो रहेछ नि त कारण।
होइन, भर्खर कसरी मैले देखेको थिइनँ।
होइन, मैले प्रियङ्काले
कसरी देखिनस् हौ, यहीँ घुमे घुमेको छ।
देखेको थिइनँ मैले, भर्खरै यसले देखेको।
होइन, फर्स्ट कुरा त let me clarify, प्रियङ्काले देखेको थिएन, तर पनि प्रियङ्काले मलाई इज्जत गर्यो, मलाई गेट आउट भनेन।
okay.
तैँले डाइरेक्ट मलाई गेट आउट भनिस्, तर अहिले तैँले जी लपलपाए जस्तो भएर बस्नु त पाउँदैनस्। तैँले यसरी हेरेर मेरो यो सामानलाई दुलो पार्नु पाउँदैनस् तैँले।
ओ पिया, जाऊ उयो गर्दा भात तताइरहेछ।
त्यो त न त अन्त म त।
न तिम्रो यसरी प्याट्टै नखोला न, म खोल्दैछु होइन, तिमी यस्तो नगर त।
Cake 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 cake.
Okay, कस्तो मिठो छ? खै मलाई देखा त मलाई।
सकिन्छ।
मिठो।
उहीलाई
खाँदैन अहिले, मलाई गेट आउट भनेको छ नि त। खा, मजाले खाना। भुँडी दुख्छ होला होला।
डाइटमा छ नि त।
नछु न। यसले फेरि आम्मा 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 आम्मा, निकाल यहाँ, मर्लास् नि, बेहोस होलास् नि।
बेहोस भयो खाना।
भगवान्, यहाँनिर सानो टुक्रा थियो, खोइ खोइ टुक्रा। आम्मामा, प्रिया त डाइटिङमा छ भनेको होइन? ओइ प्रियङ्का, प्रियालाई यो चामल मन पर्दैन भनेको होइन? के भयो फेरि?
खै अस्ति त मन पर्दैन भन्दै थिएन, फेरि मन पर्न थाल्यो होला।
समय के साथ सब बदल जाता है।
क्या बोला कान्छी?
समय के साथ सब बदल जाता है।
अच्छा, तुमने भी मतलब कम्प्रोमाइज कर लिया। म कत्रो घाँस खाएको प्रियङ्काले चाहिँ?
त पनि खानु आइज न।
म पनि खान्छु अलिकति। उता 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 खोक है।
डरलाई लडायो हौ, डरलाई लडायो।
एउटा मात्र चम्ची छ। ए भगवान्, आँखातिर पसाउँछ होला।
छ त हौ, चम्ची छ। पिए दिइहाल त यसलाई, एक ग्लास दिइहाल न।
म माथि खान्छु खै।
त्यो वाइवाईसँग खान्छ, तैँले के दिएको त्यो?
त्यही त भने भात मात्रै दिँदो रहेछ, के भएको? वाइवाई नदिएको।
बाई मुनि छ हौ।
मुनिमा यो माथिको वाइवाई चाहिँ किन नदिएको मलाई?
छिटो दिइहाल त पिया।
किन खेदा हाल्नु आँटेछ हौ?
छोटे खाइहाल्छ, खा खाइहाल्नु।
दे भनेको।
आज किन नाना तैँले मलाई कम्ती माया गरेको?
अहिले भर्खर हामीले केक खाइनौँ अन्त ल्याएको।
को मान्छेहरूमा एहसान फरामोसहरू यस्तै हुन्छ। अनुहार देखिहाल। ओ हो, यति खोकेर पनि मलाई लागेको थियो मलाई दिन्छ होला भनेर।
म्यागी र के भन्छ भात खानुको मजै कुछ अरे।
अन्डा भनेको त पाक्रा पो रहेछ भातको।
म चाहिँ मार्छु भन्दै थियो नि।
के साह्रो माया लाग्दो भएर खाएको, आम्मामा कति दिन नखाएको जस्तो। ओइ भाडा भेटिनुहोस्, तैँले सस्पेन्डमै उयो गर्नु पर्थ्यो।
यसमा खाएको मजै कुछ अरू हो नि त।
बुझ्दैनस् त, तँ बुझ्दैनस्।
सबैको त्यही, सबैको त्यही हो। बुझ्यौ भने यसमा खाएको मजै कुछ अरे। हेर्न पिङ पियालाई पनि।
तँ बुझ्दैनस्, प्रिया ठिक भने यसरी खान्छु नि त म।
ल भर्खर अब एक चम्ची मात्रै भनेको थियो, फेरि
भगवान्, झोल मात्रै खाएको, मासु त छोकै छुइनँ।
मासु भएको भए छुन्छस् त अन्त।
कुन चाहिँ मासु खानु आँटेको थियो अब?
भित्रको मासु यो वाला हौ, पातलो वाला हटडग हौ।
मान्छेहरू पो हेर्दा के छ बहिनी त पातलो वाला हटडग चाहिँ।
तै बाई बाई।
के भन्छ, प्रियाको लागि चाहिँ हामीले त्यो गर्नुपर्छ, उबर बाइक हौ। कसैले पनि यसलाई डिस्टर्ब गर्दैन, एक्लै उबर बाइकमा घुमिरहेको आउँछ। त्यो चाहिँ होइन, त्यो एउटा बर्थडे गिफ्ट चाहिँ त्यो हो नि त प्रियाको लागि, एक दिनको लागि उबर बाइक बुक गर्ने, फ्री भाउचर हो होइन, अनलिमिटेड युज गर्नु सक्छ, जहाँ पनि जान्छ हो।
फ्री भाउचर हौ।
हामी यहाँबाट गुगल पे गरिदिइहाल्छौँ, त्यो बाइकमा घुमे घुमे गर्नु उबर बाइकमा क्या।
भोलि के लगाउँछस् काली?
भोलि
अँ
छ त अस्तिको नयाँ लुगाहरू डल्लै।
अनि
यत्रो बर्थडेमा यसले बर्थडेमा लोडेड लुगा पाएको छ त, सोच्नुपर्छ तँलाई लगाउनु पनि अब।
ल कति बजीतिर जाने?
ए होइन, जतिखेर पनि जाने कि उयो 3 घन्टा अगाडि तँलाई भनिदिइराख्छु म, त्यो रेडी सेडी
भनिराख्नु, साँच्चीमै मजाक गरेको होइन,
के अरे
मजा गरेको होइन त।
भनिराख्नु 3 घन्टा अगाडि नै भनिराख्नु।
हो त, अन्त पुरा टाइम लाग्छ यार यसले रेडी हुनु।
उठ्नु पर्यो, नुहाउनु पर्यो,
होइन, 3 घन्टा अगाडि नै भन्नुपर्छ यसलाई, नभए पुरा ढिलो गर्छ के, झन् रिसाउँछ मात्रै।
भगवान्, त्यो कुतुब मिनार जान लागि कति सोच्नु परेको यिनीहरूलाई फेरि।
सोच्नु परेको अन्त लुगा लगाएर जानु पऱ्यो नि त।
लाखौँ मान्छेले देख्छ यहाँ। सबसे मेन त म खुदलाई देख्छु यहाँबाट, म कसरी आफू आफूलाई दुःखमा देख्न सक्छु?
हेरौँ न, हेरौँ न भोलि अरे बेलुका डिसाइड गरौँ नि त।
ओके then, म सो फर म सिधै तिमीहरूलाई त्यो केक दिनु मात्रै आएको थिएँ होइन। सो अब म घर जान्छु, ए सरी, अब म रुम जान्छु। अन्त bye bye and see you tomorrow. भोलि बिहानै उठ्नु बित्तिकै जो छिटो उठ्छ फोन गर्नु ल।
ल ल ल ल।
प्रिया, आँखा खोलिनु बित्तिकै बाथरुममा गएर नुहाइधुवाइ गरेर अन्त रेडी हुन थाल्नु है। That's all I can say. ल ल, राम्रोसँग सुत्नु ल, गुड नाइट, बाई। यो चाहिँ आजको प्रियङ्काको OOTD outfit होइन, प्रियङ्काको एप्स आउन आँटिसक्यो।
यस।
प्रिया, देखाइदे, खडा हो प्लिज।
अहिले म एकछिनमा हुन्छ।
ए ल ल, यो चाहिँ प्रियाको चाहिँ यो एज अलवेज ब्ल्याक मनपर्छ यसलाई।
ए चाहिँ आफ्नो उयो त्यो पोज हो, योदेखि नै बसेको पनि एउटा स्टाइल छ यसको।
खै हेरौँ त। ओके, सो यो चाहिँ फाइनली प्रियाले आफ्नो बर्थडेको गिफ्ट चाहिँ अब अनबक्सिङ गरेर आजदेखिको स्टार्ट गरेर लगाउनु लागि। So hi everyone, good morning. We are going to Qutub Minar today. अनि के भन्छ, बिफोर गोइङ टु कुतुब मिनार हामीले त्यो अनलाइन टिकट्सहरू पनि बुक गर्नु लागि कोसिस गरेको थिएँ, because I heard like somewhere that you need to book the tickets earlier भनेर, बट खै भएन, हामीले ट्राई गर्दा पनि मिलेन।
ट्राई गर्दाखेरि भएन, अब वहीँ गएर चेक गरौँ एकखेप हुन्छ कि हुँदैन। गुड लक छ भने चाहिँ हामी पस्नु एन्ट्री गर्नु सक्छौँ, ब्याड लक छ भने चाहिँ हामी फेरि घर फर्केर आउँछौँ, त्यही हो।
आज हामीले यस्तो दामी दामी लुगा लगाएको छ हो, अगर इनकेस कुतुब मिनार जानु पाएन भने बाहिरबाट हल्का रिल बनाएर आउनु नि त, बाहिरबाट हेलो यो कुतुब मिनार है भन्छ।
तपाईँहरूलाई बाहिरबाट नै हामी कुतुब मिनार टुप्पो देखाउला नि त।
Yes, so okay, so bye bye and stay tune. आज पनि प्रियाको लागि सिर्फ बुक गरेको, यो प्रियाको लागि डेली बुक गर्छ।
स्पेसली प्रियाको लागि मात्रै, नभए त हामी त हिँडेर पनि जानु सक्छौँ क्या।
ओ यस भन्छ, we have reach this place Qutub Minar. यसको बाहिर बसिरहेको छ अहिले हामी। अन्त हामीले टिकट पनि लिइहाल्यो। फर इन्डियन्स के भन्छ 40 रुपिज, तर for the international people it's 550 rupees हो नि त।
40 रुपियाँ
So now will enter inside, so will show you. So lucky we got lucky होइन।
ल मलाई आएर यहाँ छेडे अरे बिचमा के गर्छस्?
अस्ति तँलाई मैले कुकुर टोक्दाखेरि बचाएँ, त्यसरी बचाउँदिनँ। हाई एभ्री वान, सो अहिले हामी के भन्छ we have reach inside Qutub Minar होइन। सो अहिले म यहाँ प्रियङ्का एन्ड प्रिया। आज एकदमै दिन उयो पुरा
पुरा घाम रहेछ हौ, पुरा गरम न गरम क्या हौ।
दिन पनि एकदमै गरम छ अहिले हो, तर अहिले तपाईँहरूलाई बिस्तारै बिस्तारै गरेर देखाउँछु।
नाट्री।
So slowly will go inside the Qutub Minar and will show you more. के भन्छ, कुतुब मिनार अहिले आउँदाखेरि चाहिँ मलाई एकदमै धेरै बडीको याद आउँदैछ, किनभने लास्ट टाइम है
लास्ट टाइम सब बन्द थियो होइन, त्यही भएर घुमाउनु पाएन। अहिले चाहिँ फेरि सब खुल्ला भएछ क्या, मोनुमेन्ट्सहरू डल्लै खुल्ला छ अहिले चाहिँ।
अहिले सबको लास्ट टाइम त्यही त। अन्त अस्ति चाहिँ बडीलाई एकदमै धेरै आउनु मन लागेको थियो उसलाई पनि, तर त्यति बेला चाहिँ बन्द, अब अहिले सबै खुल्ला छ। त्यही कारणले गर्दा अब हाम्रो भिडियो त आमा बडीले सबैजनाले हेर्छ होइन। सो आजको यो ब्लग हामीले यो कुतुब मिनारवाला हाल्दाखेरि चाहिँ बडीलाई पनि धेरै खुसी लाग्छ। सो त्यही कारणले गर्दा पनि अझै मजाले हामी त्यो कुतुब मिनार देखाइदिन्छु, सो that body सँगसँगै के भन्छ तपाईँहरूले पनि यो कुतुब मिनारको इन्जोय गर्नुहोस् होइन।
इन्जोय गर्नु है।
अनि अहिले फिलहालमा चाहिँ कुतुब मिनारहरू सबै नै मोनुमेन्ट्सहरू हेर्ने जग्गा चाहिँ खुला भइरहेको छ अहिले। जस्ट फर you guys, म चाहिँ आज अलिकति क्यामेराबाट पनि I'm taking some few clips of the places.
बस्ने जग्गाहरू पनि कस्तो क्युट क्युट। तपाईँहरूले यहाँ गाइड पनि लिन सक्नुहुन्छ। गाइडको चाहिँ 150 अरे होइन, तर डिस्काउन्ट गरेर चाहिँ 100।
Discount गरेर 100।
तर I think necessary छैन, किनभने अब यो मोनुमेन्ट्स त हो, तपाईँहरूले पहिला नि हिस्ट्रीमा पढेकै हुन्छ है।
सुन न, हाम्रो बडी भएको चाहिँ के गर्थ्यो भने त यस्तो गर्थ्यो बडीले, यसो टच गरिहाल्थ्यो। बडीले चाहिँ यस्तो गरेपछि यस्तो गरिदियो खाना। ओहो कति दामी। हाम्रो बडीलाई चाहिँ यस्तो कुरा एकदमै मनपर्छ क्या।
आमा, तर आमालाई चाहिँ फेरि बेसी मार्केटहरू मनपर्छ क्या। म त अपोजिट है। प्रिया, तँलाई यस्तो हेर्नु मनपर्छ कि मार्केट मनपर्छ?
मार्केट।
मार्केट हेरे मलाई पनि मार्केट मनपर्छ। पिङ्की र बडीलाई चाहिँ मनपर्छ हौ।
छोड मलाई देखा यहाँ।
उसलाई नदेखी भएको छैन होइन, उसलाई पनि देखाउनै पर्ने अरे नि त।
अलिकति
यो हो कुतुब मिनार। के अरे?
कस्तो मजाको रहेछ कि आमामा।
बोल्न आउँछ थाहा पाउँछ, तर तैँले के बोलिस् बोलिस् कसले सुन्दैन होइन। अन्त होइन, पहिलाको टाइममा कसरी बनाएको है पालु? पहिलाको टाइममा हेर्न कसरी बनाएको होला है?
मेहनतले।
कसरी बनाएको? कस्तो खालको ढुङ्गाहरू
मेहनत।
उसलाई नदेखी भएको छैन होइन, उसलाई पनि देखाउनु।
दिएको है।
आज फेरि मैले प्रियङ्का र प्रियालाई डिपार्टमेन्ट दिएको छु सुट गर्नु लागि। सो ब्युटिफुल यार।
कस्तो गर्छ प्रियाले एक एकवटा त फेरि स्काई पनि कति क्लियर देखिरहेछ क्या। अब अलिकति शीतल जग्गामा आयो, पनि क्या राम्रो हुँदो रहेछ है। प्लिज यहाँ आउँदाखेरि मेकअप नगरेर आउनुहोस् होला, किनभने मेकअप गरेको सब बग्छ।
किन
Ma'am, I want to be your guide. Hello ma'am, only 50 rupees,
No, I don't need. Sorry, please go. Get out. I don't need.
only 50 rupees.
Please, I don't need.
अस्ति मैले यस्तो गरेको खिचेकोमा
पुरा सानो आउँदैछ त हौ।
म
अँ।
ऊ फेरि अब सुरु भयो।
बस्दा राम्रो आउँदैन।
आज गरम भएर भारी कति भारी छ, के के नबोक्नु पर्छ है?
ले खिच्नु पर्दैन त्यसो भइहाल्यो।
लु जा।
तेरो पनि गरिदिँदिनँ भइहाल्यो।
जा न हौ।
रिस उठ्छ हौ।
हे खिच्नु हौ आरामसँगले, अब के भयो?
ऊ हेर न बस्नु पो।
कस्तो गरम छ अन्त। यतिको त ठिकै छ होला नि त नजदिक।
बस यहाँ हेर्दा एउटा हेर्छु दुई।
म भन्नु चाहन्छु कि सबैजनालाई प्लिज यहाँ आउँदाखेरि सनस्क्रिन लगाएर आउनुहोस् होला, नभए जाँदाखेरि त गोरो, निस्किँदाखेरि आउँदाखेरि गोरो, जाँदाखेरि कालो भएर जान्छ यस्तो घाममा चाहिँ।
आउँदाखेरि गर हौ। Thank you, bye. गरिदिइहाल्नु, घुमिहाल्नु पछाडि अन्त। प्रियालाई चाहिँ ब्याक सर्ट चाहिएको अरे, प्रियङ्काले चाहिँ खिच्नु जानेन अरे हौ। अँ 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 चाख राम्रो आएन अरे हौ।
होइन, अलिकति यस्तो उछिटेको आउँछ क्या।
उछिटेको आयो अरे हौ।
त्यो खिच्ने मान्छेबाट पनि हुन्छ नि त, भन्नु पर्दैन कता मिलेन, कता लानु, कता के नलानु।
भुँडी म प्रोफेसनल क्यामेराम्यान हो।
तेरो लागि त म हो नि त।
हेर्छु नि घरमा गएर।
हाई।
छिटो गर त,
छोड्दैन, हाफ प्यान्ट तान्नु हुँदैन।
म त सास फेर्नु अप्ठ्यारो भएर मर्न आँटिसकेँ।
ला एकछिन ल,
तेरो फोटो खिचेर नै मर्छु म, टेन्सन नलि।
यसो है, सास फेर्नु अप्ठ्यारो
त्यस्तो हो भने चाहिँ म फोटो खिच्नै छोडिदिन्छु।
सास लिनु अप्ठ्यारो भयो भने कि म त के भन्छ होला, होस् नखिच भन्छ होला भनेको त्यस्तो अरे। ए ला हो र।
र पिया छिटो छिटो छिटो, नमस्किने टाइम छैन।
गाना साना थाहै छैन, गानाहरू त घरबाट सिकेर आउनुपर्छ नि।
के अरे के भयो?
घरबाट होइन, अब गाना या बिर्सेँ कि गाना, अब अन्त गाना याद छैन भने होइन, घरबाट सिकेर आउनु।
भुलिन्छ भन्छ, कसरी याद हुँदैन त्यो गर्ने मान्छेलाई।
प्रिपेयर भएर आउनुपर्छ भनेको नि त।
अँ यहाँ आएर यो भन्नु गाना सिक्छ एकछिन।
एकछिन रोकिन त, एकछिन रोके।
यसले गाना नि अगाडिदेखि चुनेकै थिएन रहेछ, मैले बुझेँ नि तेरो तमासा।
ओ भगवान्, अतालाएर मार्यो मलाई त। छ्या,
मैले होइन ऊ सिडी बजाउँदैछ।
लुबा लुबा ला ला फोटो लास्ट लु लास्ट लु चाचा।
कम्ती गरेको छ यसले, मेरो चाहिँ मजाले खिचिदिएको छैन।
के भयो? फोटो पनि ढङ्गले खिचेको छैन मैले। कतिवटा खिचेँ यहाँ गरममा, उहाँ गरममा, घाममा टपी टपी मैले खिचिनँ।
अहिले हामीलाई नै निकाल्छ सबसे भन्दा अगाडि चाहिँ होला भनेर।
निकालोस् निकालोस्, मतलब तल
ए भगवान्, उहाँहरू उहाँहरू उहाँहरू, ल ल ल ल ल ल ल ल, मार्यो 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 मार्यो, लु जाउँ।
कोही छ या मलाई बोक्नु सक्ने लगाएको छ क्या?
आम्मा ओइ कोही छ छिटो आइज भनेको जस्तो गरेछ। लु जाउँ अब।
भर्खर चाहिँ के उडाएँ तल मैले।
सुन्न, होइन, ए मतलब प्रियाले भन्नु खोजेको चाहिँ मै छु बोक्नु, तैँले किन बाहिरको मान्छेलाई बोलाउँदैछस् भन्नु खोजेको।
उडाएको जस्तो देखेँ मैले।
I understand you.
मलाई बाहिरको मान्छे चाहियो नि त, घरको मान्छेलाई भरोसा लागेन नि त।
ल
आयो के कति खिच्छस् प्रिया तैँले यो लोकेसन?
कहाँ खिच्नु भन्दा कहाँ उहाँ भनेको होइन, वान आर्म डिस्टेन्स भनेको छ त। ए बिहालाई
प्रिया इन्टरभ्यू दिइरहेको। के भन्छ, कुतुब मिनारको टुर हाम्रो यहीँ खतम भयो। धेरै राम्रो लाग्यो। प्रियालाई स्पेसली प्रियालाई सोध्नुपर्छ नि त। प्रिया बोलो,
मलाई पनि पुरा मजा आयो,
के मजा आयो, के मन कस्तो लाग्यो तँलाई यहाँ आएर?
दामी लाग्यो, त्यही भएर त मजा लाग्यो भन्दैछु त।
होइन, कुतुब मिनारको बारेमा के भन्नु चाहन्छस् कि?
वाह, कुतुब मिनारको टाइम बेलामा
कस्तो दामी, तपाईँहरू पनि आउनुहोस् ल।
म यो चाहिँ पुरा उयो भयो, यो चाहिँ फेक भयो, यो चाहिँ फेक भयो।
यो चाहिँ पुरा मक्खन लगाएको जस्तो भयो नि, तपाईँहरू पनि आउनुहोस् ल भनेर चाहिँ उयो होइन दोकानदारको मान्छे हुन्छ नि, के लिनु गयो भने तपाईँहरू फेरि आउनुहोस् ल भन्छ नि, त्यस्तै पाराले भनेको तपाईँहरूले।
कहाँ मक्खन लगाएको मलाई के हो, आउनुहुन्छ नि त अब सबैजना।
तर विन्टरमा आउनु, गरममा त साह्रै गर्मी।
पुरा गरम।
एटलिस्ट आज चाहिँ नि के भन्छ, दिल्लीमा पानी परेको कारणले गर्दा it's still better, otherwise the weather is like crazy.
मान्छेहरू चाहिँ मेन यही हेर्नु आउँछ कुतुब मिनार।
मेन चाहिँ because this is tallest building रहेछ नि त। अब not the tallest one सबैभन्दा, but still it considered as the tallest building. So अब let's go life.
ठुलो देखोस् न मेरो चाहिँ।
यस्तो डरलाग्दो भोक लाग्दैछ कि खाना नखाइ आएर, तर के गर्नु अब डाइरेक्ट घरमा गएर।
के अरे? Thank you. ओहो हो, सुन्न, अगर हामीले नि त्यो टोकन हराएको भने 100 rupees each रहेछ for the token.
तपाईँहरू पनि एटलिस्ट याद गर्नु कि त्यो टोकन चाहिँ राम्रोसँगले राख्नु भनेर। अन्त यति गरममा हामी हिँडेको छौँ कि त्यहाँ लाइक कमेन्ट सेयर र त्यहाँ भिडियो चाहिँ फुल नहेर्नुहोस् त।
Okay, so bye bye Priya, bye bye.
Bye bye.